त्यो बेलामा रिपब्लिकन एडमिनिस्ट्रेसन थियो, राष्ट्रपति आइजनहावर हुनुहुन्थ्यो। त्यसै गरेर राजा वीरेन्द्रको जुन स्टेट भिजिट भयो अमेरिकामा सन् 1983मा, त्यो बेलामा पनि रिपब्लिकन एडमिनिस्ट्रेसन थियो, राष्ट्रपति रेगन हुनुहुन्थ्यो। स्वर्गीय गणेशमान सिंहलाई विशिष्ट किसिमको आदर गरेर व्हाइट हाउसको ओभल अफिसमा राष्ट्रपति बुश सिनियरले भेटघाट गर्नुभएको थियो। यद्यपि त्यो बेलामा गणेशमान सिंहको कुनै पनि प्रोटोकल थिएन, उहाँ रुलिङ पार्टीको सभापति हुनुहुन्थेन, उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, त्यही पनि उहाँलाई सर्वमान्य नेताको रूपमा राष्ट्रपति बुशले ओभल अफिसमा सम्मान गर्नुभएको थियो, भेट गर्नुभएको थियो। त्यो बेलामा पनि रिपब्लिकन एडमिनिस्ट्रेसन थियो अमेरिकामा। त्यस्तै नेपाल भ्रमण गर्ने पछिल्लो secretary of state Colin Powell हुनुहुन्छ, उहाँ सन् 2002मा नेपाल आउनुभएको, त्यो बेलामा पनि रिपब्लिकन एडमिनिस्ट्रेसन थियो। तर secretary Antony Blinken, secretary of state, उहाँ डेमोक्रेटिक गभर्मेन्टको, डेमोक्रेटिक एडमिनिस्ट्रेसनको, उहाँ नेपाल भ्रमणमा आउनु भएन, तपाईँलाई थाहा छँदैछ। भन्दाखेरि पुरा इतिहास हामीले हेर्ने हो भने र उपराष्ट्रपति, अघि ऋषिजीले राष्ट्रपति भ्रमणको कुरा गर्नुभयो, नेपाल भ्रमण गर्ने एकमात्र अमेरिकी उपराष्ट्रपति स्पाइरो एग्न्यू, उहाँ नेपाल सन् 1968मा आउनुभएको, उहाँ पनि रिपब्लिकन एडमिनिस्ट्रेसनको। त्यसकारण जति पनि नेपाल भ्रमणहरू भएका छन् अथवा नेपालबाट उच्च स्तरको भ्रमण जुन भयो अमेरिकामा, त्यो बेलामा विशेष गरी रिपब्लिकन एडमिनिस्ट्रेसन भएको छ र अहिले पनि रिपब्लिकन एडमिनिस्ट्रेसन आएको हुनाले हामी आशा गर्न सक्दछौँ कि नेपाल प्राथमिकतामा पर्छ अमेरिकी सरकारको र हामीले त्यसलाई उपयोग गर्न सक्छौँ आफ्नो राष्ट्रिय हितमा। तर पनि यो भन्नै पर्छ पत्रकार साथीहरू कि अमेरिकी एडमिनिस्ट्रेसनको विशेष प्राथमिकता भनेको दक्षिण एसियामा भारत नै हो। भारतसितको सम्बन्ध उहाँहरूले कसरी विस्तारित गर्दै लिएर जानुहुन्छ, प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्पको आत्मीय विशेष व्यक्तिगत सम्बन्ध छ, त्यसलाई कसरी विकसित गर्नुहुन्छ। र अर्को चाहिँ नि हामीलाई ठ्याक्कै हामीलाई चाहिँ नि टड्कारो रूपमा आइरहेको अहिलेको समस्याको रूपमा चाहिँ नि यो रुस युक्रेन युद्ध, रुस युक्रेन युद्धलाई म एक दिनमा समाप्त पारिदिन्छु भनेर जुन घोषणा गर्नुभएको छ राष्ट्रपति ट्रम्पले, त्यो कसरी समाप्त गर्नुहुन्छ उहाँले? एक दिन होइन, एक महिनामै कसरी समाप्त गर्नुहुन्छ? र अहिले उहाँ राष्ट्रपति ट्रम्प त अहिले लेमडक, उहाँ त लेमडक एडमिनिस्ट्रेसन छ अहिले अमेरिकामा, उहाँले त जनवरीमा राष्ट्रपतिको पद लिनुहुन्छ र कसरी समाप्त हुन्छ? रुसले जुन भूमि खाइसक्यो युक्रेनको, 3 स्टेप अगाडि गइसक्यो, अब एक स्टेप छोडेर उसले छोड्ने हो कि त्यस्तो किसिमको शान्ति हुने हो कि? त्यो हो भने त हामी जस्तो सानो र भूपरिवेष्टित मुलुकलाई झन् ठुलो समस्या पर्ने भयो त। ठुलो मुलुकले जे खायो खाइसक्यो, अब शान्ति प्रक्रिया गर्ने हो कि त? कस्तो किसिमको पिस हुने हो युक्रेनमा? अनि त्यसमा पनि हामीले अत्यन्त चनाखो भएर यो युद्धको अन्त्यको लागि हामीले पहल त गर्नुपर्छ, हामीले जोरदार माग गर्नुपर्छ, तर पनि कस्तो किसिमको अन्त हुने हो? जुन भूभाग खाइसक्यो त्यो खाएको खाइ हुने हो कि? र जो नेपालीहरू त्यहाँ हुनुहुन्छ अनावश्यक रूपमा उहाँहरू त्यहाँ जानुभयो, दुःख पाइरहनु भएको छ, युट्युबमा भिडियोहरू पठाइरहनु भएको छ, नेपालीहरू मारिएका छन्। जुन युद्धमा हाम्रो चाहिँ हाम्रो कुनै पनि हाम्रो चाहिँ चासो छैन, हाम्रो कुनै त्यसमा चाहिँ सरोकार छैन, ती नेपालीहरूलाई हामीले कसरी फिर्ता ल्याउने? हाम्रो दूतावास कमजोर छ रुसमा, हाम्रो त्यहाँको रक्षा मन्त्रालयमा कुनै सम्बन्ध छैन। जुन बेलामा हिरण्यलाल श्रेष्ठ नेपालको राजदूत हुनुहुन्थ्यो, जुन किसिमको पहल कदमी उहाँहरूले गर्नुहुन्थ्यो, त्यस्तो किसिमको कुनै पहल कदमी हामीले मस्कोमा गर्न सकेका छैनौँ। नेपालीहरू अनाहकमा त्यहाँ बसेका छन्, कोही POW भएका छन्, कोही मरेका छन्। त्यसकारण त्यो युद्धको अन्त्य नेपालको हितमा हुन्छ, तर कसरी हुन्छ, कसरी अन्त्य हुन्छ त्यो युद्ध भन्ने पनि हामीले अत्यन्त नजिकबाट हामीले हेर्नुपर्दछ। र जहाँसम्म कूटनीतिक पहलको कुरा छ साथीहरू, हाम्रो दूतावासहरू तपाईँलाई थाहा छ, धेरै जसो त त्यो खाली नै बस्दछ, राजदूतहरू नियुक्त हुन्छन्, एग्रिमो आउन धेरै समय लाग्दछ, आइहालेर उहाँहरूको नियुक्ति भइसकेपछि फेरि यहाँ सरकार परिवर्तन हुन्छ र राजदूतलाई फिर्ता बोलाउने, अनि त्यसपछि अनि प्रपञ्च सुरु हुन्छ, नयाँ नियुक्ति हुन्छ, फेरि 3 महिनापछि त्यही कथा दोहोरिन्छ। यस्तो किसिमको काँचो कूटनीतिले अहिलेको जस्तो पेचिलो हुँदै गएको अन्तर्राष्ट्रिय सम्बन्धको अवस्थामा हामीले यस्तो काँचो कूटनीति गर्नु हुँदैन। हामी सिरियसली अब चाहिँ नि आफ्नो अन्तर्राष्ट्रिय छविलाई बढाउनमा लाग्नुपर्दछ। धन्यवाद।
एकदम राम्रो व्याख्या गर्नुभयो।
अब राष्ट्रपति डोनाल्ड ट्रम्पको यो एउटा शानदार विजय, राष्ट्रपति ट्रम्पको शानदार विजयपछि ट्रम्पको विश्व नीति र विशेष गरी दक्षिण एसियाली नीति कस्तो हुन्छ भन्ने कुरामा अनेक विचार विमर्श भइरहेको छ। यसमा बुँदागत रूपमा म केही कुराहरू राख्न चाहन्छु। पहिलो पटक इतिहासमा केही अपराधिक क्रियाकलापमा संलग्न भएको भनेर मुद्दा खेपिरहेको व्यक्ति अमेरिकाको राष्ट्रपति हुन गइरहेको छ। यो एउटा न्यायपालिका र कार्यपालिका र व्यवस्थापिका बीचको द्वन्द्व अब अमेरिकामा कसरी सुरु हुन्छ अथवा कसरी यसलाई निर्क्योल गरिन्छ, जुन मुद्दाहरू छन्, कतिपय मुद्दाहरूमा फैसला भइसकेको अवस्था छ, त्यो कार्यान्वयन कसरी हुन्छ, यसलाई हेर्नु अत्यन्त जरुरी छ। किनभने रुल अफ ल, डेमोक्रेसीको कुरा गर्ने मुलुकले आफ्नै राष्ट्रपति, आफ्नै कमान्डर इन चिफको विरुद्धमा भएका जति पनि यी फैसलाहरू छन्, यसलाई कसरी कार्यान्वयनमा लिएर जान्छ अथवा ती केसेसहरू डिफल्ट हुन्छन्, न्यायपालिकाले यसलाई कसरी हेर्छ भन्ने कुरा पहिलो यो चाहिँ महत्त्वपूर्ण हुन्छ। दोस्रो, रिपब्लिकन एडमिनिस्ट्रेसनको बेला जुन छ, रिपब्लिकन पार्टीको अब कङ्ग्रेसमा पनि बहुमत हुने, वर्चस्व हुने, रिपब्लिकन पार्टीकै राष्ट्रपति हुने हुनाले राष्ट्रपति डोनाल्ड ट्रम्पको दक्षिण एसियाप्रति के नीति हुन्छ, उहाँको चीनप्रतिको के नीति हुन्छ र भारतप्रतिको के नीति हुन्छ। अघि ऋषिजीले पनि भन्नुभयो, प्रधानमन्त्री मोदीसँग राष्ट्रपति ट्रम्पको विशेष आत्मीय सम्बन्ध छ। उहाँ चाहिँ नि पटक पटक भारत पनि आउनुभएको छ, प्रधानमन्त्री मोदी पटक पटक अमेरिका जानुभएको छ, ट्रम्पलाई भेट्नुभएको छ। त्यस्तै चीनसितको उहाँहरूको सम्बन्ध कस्तो हुन्छ, राष्ट्रपति ट्रम्पले पटक पटक भन्नुभएको छ, America first, my country first, tariff लगाउँछु म, ट्याक्स बढाउँछु म, मलाई ग्लोबलाइजेसनमा विश्वास छैन, संयुक्त राष्ट्र सङ्घका कतिपय कुराहरूमा उहाँलाई विश्वास छैन। उहाँको अघिल्लो कार्यकालमा युनेस्कोबाट अमेरिकाले हात छोडेकै हो, युनेस्को छोडेकै हो। त्यस्तै आप्रवासी नीति, माइग्रेसनमा उहाँलाई विश्वास छैन। उहाँले बोर्डरमा पर्खाल लाउँछु भनेको छ, भन्नुभएको थियो, पर्खाल कतिपय ठाउँमा लागि पनि सकेको छ अमेरिका मेक्सिको बोर्डरमा। त्यस्तै गरी यो जेन्डर इम्पावरमेन्ट, महिला सशक्तिकरण, अबोर्सन राइट्स र समलिङ्गीहरूको अधिकारमा पनि राष्ट्रपति ट्रम्पको विश्वास छैन। डेमोक्रेटहरूको बढी त्यसमा चाहिँ लगाव हुन्थ्यो, यसमा चाहिँ रिपब्लिकनहरूको त्यति विशेष रुचि छैन। यी इस्युजहरूमा पनि नेपाललाई ठाडै प्रभाव पर्छ। र अर्को महत्त्वपूर्ण भनेको चाहिँ जलवायु परिवर्तन। जलवायु परिवर्तनको मुद्दामा राष्ट्रपति ट्रम्पलाई विश्वास छैन। उहाँले क्लाइमेट चेन्ज भन्ने कुरालाई नै मान्नुहुन्न र उहाँले यो फसिल फ्युल बढी उत्पादन गर्नुपर्छ, अमेरिका एनर्जी सिक्युरिटीमा आफै चाहिँ आत्मनिर्भर हुनुपर्दछ, पेट्रोल डिजेलको अझ उत्खनन गर्नुपर्दछ, यो इभी भेहिकलहरू अमेरिका आउनु दिनु हुँदैन भनेर उहाँले बताइरहनु भएको छ। यसमा पनि ठाडै हामीलाई इम्प्याक्ट गर्छ, किनभने अहिले हामी क्लाइमेट फाइनेन्सिङको कुराहरू गरिरहेका छौँ। र अर्को कुरा भनेको चाहिँ नि हाम्रो इतिहास, नेपाल अमेरिका सम्बन्धको इतिहास हेर्ने हो भने विशेष गरी रिपब्लिकन गभर्मेन्टले, रिपब्लिकन एडमिनिस्ट्रेसनले नेपाललाई प्राथमिकतामा राखेको हाम्रो इतिहास छ। राजा महेन्द्रले जोइन्ट सेसन अफ कङ्ग्रेसलाई जुन सम्बोधन गर्नुभएको थियो, त्यो बेलामा रिपब्लिकन एडमिनिस्ट्रेसन थियो, राष्ट्रपति आइजनहावर हुनुहुन्थ्यो। त्यसै गरेर राजा वीरेन्द्रको जुन स्टेट भिजिट भयो अमेरिकामा सन् 1983मा, त्यो बेलामा पनि रिपब्लिकन एडमिनिस्ट्रेसन थियो, राष्ट्रपति रेगन हुनुहुन्थ्यो। स्वर्गीय गणेशमान सिंहलाई विशिष्ट किसिमको आदर गरेर व्हाइट हाउसको ओभल अफिसमा राष्ट्रपति बुश सिनियरले भेटघाट गर्नुभएको थियो। यद्यपि त्यो बेलामा गणेशमान सिंहको कुनै पनि प्रोटोकल थिएन, उहाँ रुलिङ पार्टीको सभापति हुनुहुन्थेन, उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, त्यही पनि उहाँलाई सर्वमान्य नेताको रूपमा राष्ट्रपति बुशले ओभल अफिसमा सम्मान गर्नुभएको थियो, भेट गर्नुभएको थियो। त्यो बेलामा पनि रिपब्लिकन एडमिनिस्ट्रेसन थियो अमेरिकामा। त्यस्तै नेपाल भ्रमण गर्ने पछिल्लो secretary of state Colin Powell हुनुहुन्छ, उहाँ सन् 2002मा नेपाल आउनुभएको, त्यो बेलामा पनि रिपब्लिकन एडमिनिस्ट्रेसन थियो। तर secretary Antony Blinken, secretary of state, उहाँ डेमोक्रेटिक गभर्मेन्टको, डेमोक्रेटिक एडमिनिस्ट्रेसनको, उहाँ नेपाल भ्रमणमा आउनु भएन, तपाईँलाई थाहा छँदैछ। भन्दाखेरि पुरा इतिहास हामीले हेर्ने हो भने र उपराष्ट्रपति, अघि ऋषिजीले राष्ट्रपति भ्रमणको कुरा गर्नुभयो, नेपाल भ्रमण गर्ने एकमात्र अमेरिकी उपराष्ट्रपति स्पाइरो एग्न्यू, उहाँ नेपाल सन् 1968मा आउनुभएको, उहाँ पनि रिपब्लिकन एडमिनिस्ट्रेसनको। त्यसकारण जति पनि नेपाल भ्रमणहरू भएका छन् अथवा नेपालबाट उच्च स्तरको भ्रमण जुन भयो अमेरिकामा, त्यो बेलामा विशेष गरी रिपब्लिकन एडमिनिस्ट्रेसन भएको छ।
र अहिले पनि रिपब्लिकन एडमिनिस्ट्रेसन आएको हुनाले हामी आशा गर्न सक्दछौँ कि नेपाल प्राथमिकतामा पर्छ अमेरिकी सरकारको र हामीले त्यसलाई उपयोग गर्न सक्छौँ आफ्नो राष्ट्रिय हितमा। तर पनि यो भन्नै पर्छ पत्रकार साथीहरू कि अमेरिकी एडमिनिस्ट्रेसनको विशेष प्राथमिकता भनेको दक्षिण एसियामा भारत नै हो। भारतसितको सम्बन्ध उहाँहरूले कसरी विस्तारित गर्दै लिएर जानुहुन्छ, प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्पको आत्मीय विशेष व्यक्तिगत सम्बन्ध छ, त्यसलाई कसरी विकसित गर्नुहुन्छ। र अर्को चाहिँ नि हामीलाई ठ्याक्कै हामीलाई चाहिँ नि टड्कारो रूपमा आइरहेको अहिलेको समस्याको रूपमा चाहिँ नि यो रुस युक्रेन युद्ध, रुस युक्रेन युद्धलाई म एक दिनमा समाप्त पारिदिन्छु भनेर जुन घोषणा गर्नुभएको छ राष्ट्रपति ट्रम्पले, त्यो कसरी समाप्त गर्नुहुन्छ उहाँले? एक दिन होइन एक महिनामै कसरी समाप्त गर्नुहुन्छ? र अहिले उहाँ राष्ट्रपति ट्रम्प त अहिले लेमडक, उहाँ त लेमडक एडमिनिस्ट्रेसन छ अहिले अमेरिकामा, उहाँले त जनवरीमा राष्ट्रपतिको पद लिनुहुन्छ र कसरी समाप्त हुन्छ? रुसले जुन भूमि खाइसक्यो युक्रेनको, 3 स्टेप अगाडि गइसक्यो, अब एक स्टेप छोडेर उसले छोड्ने हो कि? त्यस्तो किसिमको शान्ति हुने हो कि? त्यो हो भने त हामी जस्तो सानो र भूपरिवेष्टित मुलुकलाई झन् ठुलो समस्या पर्ने भयो त। ठुलो मुलुकले जे खायो खाइसक्यो, अब शान्ति प्रक्रिया गर्ने हो कि त? कस्तो किसिमको पिस हुने हो युक्रेनमा? त्यसमा पनि हामीले अत्यन्त चनाखो भएर यो युद्धको अन्त्यको लागि हामीले पहल त गर्नुपर्छ, हामीले जोरदार माग गर्नुपर्छ, तर पनि कस्तो किसिमको अन्त हुने हो? जुन भूभाग खाइसक्यो त्यो खाएको खाइ हुने हो कि? र जो नेपालीहरू त्यहाँ हुनुहुन्छ अनावश्यक रूपमा उहाँहरू त्यहाँ जानुभयो, दुःख पाइरहनु भएको छ, युट्युबमा भिडियोहरू पठाइरहनु भएको छ, नेपालीहरू मारिएका छन्। जुन युद्धमा हाम्रो चाहिँ हाम्रो कुनै पनि हाम्रो चाहिँ चासो छैन, हाम्रो कुनै त्यसमा चाहिँ सरोकार छैन, ती नेपालीहरूलाई हामीले कसरी फिर्ता ल्याउने? हाम्रो दूतावास कमजोर छ रुसमा, हाम्रो त्यहाँको रक्षा मन्त्रालयमा कुनै सम्बन्ध छैन। जुन बेलामा हिरण्यलाल श्रेष्ठ नेपालको राजदूत हुनुहुन्थ्यो, जुन किसिमको पहल कदमी उहाँहरूले गर्नुहुन्थ्यो, त्यस्तो किसिमको कुनै पहल कदमी हामीले मस्कोमा गर्न सकेका छैनौँ। नेपालीहरू अनाहकमा त्यहाँ बसेका छन्, कोही पिओडब्ल्यू भएका छन्, कोही मरेका छन्। त्यसकारण त्यो युद्धको अन्त्य नेपालको हितमा हुन्छ, तर कसरी हुन्छ, कसरी अन्त्य हुन्छ त्यो युद्ध भन्ने पनि हामीले अत्यन्त नजिकबाट हामीले हेर्नुपर्दछ। र जहाँसम्म कूटनीतिक पहलको कुरा छ साथीहरू, हाम्रो दूतावासहरू तपाईँलाई थाहा छ धेरै जसो। अब राष्ट्रपति डोनाल्ड ट्रम्पको यो एउटा शानदार विजय, राष्ट्रपति ट्रम्पको शानदार विजयपछि ट्रम्पको विश्वनीति र विशेष गरी दक्षिण एसियाली नीति कस्तो हुन्छ भन्ने कुरामा अनेक विचार विमर्श भइरहेको छ। यसमा बुँदागत रूपमा म केही कुराहरू राख्न चाहन्छु। पहिलो पटक इतिहासमा केही अपराधी क्रियाकलापमा संलग्न भएको भनेर मुद्दा खेपिरहेको व्यक्ति अमेरिकाको राष्ट्रपति हुन गइरहेको छ। यो एउटा न्यायपालिका र कार्यपालिका र व्यवस्थापिका बीचको द्वन्द्व थाहा छँदैछ। भन्दाखेरि पुरा इतिहास हामीले हेर्ने हो भने र उपराष्ट्रपति, अघि ऋषिजीले राष्ट्रपति भ्रमणको कुरा गर्नुभयो, नेपाल भ्रमण गर्ने एकमात्र अमेरिकी उपराष्ट्रपति स्पाइरो एग्न्यू उहाँ नेपाल सन् 1968मा आउनुभएको, उहाँ पनि रिपब्लिकन एडमिनिस्ट्रेसनको। त्यसकारण जति पनि नेपाल भ्रमणहरू भएका छन् अथवा नेपालबाट उच्च स्तरको भ्रमण जुन भयो अमेरिकामा, त्यो बेलामा विशेष गरी रिपब्लिकन एडमिनिस्ट्रेसन भएको छ र अहिले पनि रिपब्लिकन एडमिनिस्ट्रेसन आएको हुनाले हामी आशा गर्न सक्दछौँ कि नेपाल प्राथमिकतामा पर्छ अमेरिकी सरकारको र हामीले त्यसलाई उपयोग गर्न सक्छौँ आफ्नो राष्ट्रिय हितमा। तर पनि यो भन्नै पर्छ पत्रकार साथीहरू कि अमेरिकी एडमिनिस्ट्रेसनको विशेष प्राथमिकता भनेको दक्षिण एसियामा भारत नै हो। भारतसितको सम्बन्ध उहाँहरूले कसरी विस्तारित गर्दै लिएर जानुहुन्छ, प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्पको आत्मीय विशेष व्यक्तिगत सम्बन्ध छ, त्यसलाई कसरी विकसित गर्नुहुन्छ। र अर्को चाहिँ नि हामीलाई ठ्याक्कै हामीलाई चाहिँ नि टड्कारो रूपमा आइरहेको अहिलेको समस्याको रूपमा चाहिँ नि यो रुस युक्रेन युद्ध, रुस युक्रेन युद्धलाई म एक दिनमा समाप्त पारिदिन्छु भनेर जुन घोषणा गर्नुभएको छ राष्ट्रपति ट्रम्पले, त्यो कसरी समाप्त गर्नुहुन्छ उहाँले? एक दिन होइन एक महिनामै कसरी समाप्त गर्नुहुन्छ? र अहिले उहाँ राष्ट्रपति ट्रम्प त अहिले लेमडक, उहाँ त लेमडक एडमिनिस्ट्रेसन छ अहिले अमेरिकामा, उहाँले त जनवरीमा राष्ट्रपतिको पद लिनुहुन्छ र कसरी समाप्त हुन्छ? रुसले जुन भूमि खाइसक्यो युक्रेनको, 3 स्टेप अगाडि गइसक्यो, अब एक स्टेप छोडेर उसले छोड्ने हो कि? त्यस्तो किसिमको शान्ति हुने हो कि? त्यो हो भने त हामी जस्तो सानो र भूपरिवेष्टित मुलुकलाई झन् ठुलो समस्या पर्ने भयो त। ठुलो मुलुकले जे खायो खाइसक्यो, अब शान्ति प्रक्रिया गर्ने हो कि त? कस्तो किसिमको पिस हुने हो युक्रेनमा? त्यसमा पनि हामीले अत्यन्त चनाखो भएर यो युद्धको अन्त्यको लागि हामीले पहल त गर्नुपर्छ, हामीले जोरदार माग गर्नुपर्छ, तर पनि कस्तो किसिमको अन्त हुने हो? जुन भूभाग खाइसक्यो त्यो खाएको खाइ हुने हो कि? र जो नेपालीहरू त्यहाँ हुनुहुन्छ अनावश्यक रूपमा उहाँहरू त्यहाँ जानुभयो, दुःख पाइरहनु भएको छ, युट्युबमा भिडियोहरू पठाइरहनु भएको छ, नेपालीहरू मारिएका छन्। जुन युद्धमा हाम्रो चाहिँ हाम्रो कुनै पनि हाम्रो चाहिँ चासो छैन, हाम्रो कुनै त्यसमा चाहिँ सरोकार छैन, ती नेपालीहरूलाई हामीले कसरी फिर्ता ल्याउने? हाम्रो दूतावास कमजोर छ रुसमा, हाम्रो त्यहाँको रक्षा मन्त्रालयमा कुनै सम्बन्ध छैन। जुन बेलामा हिरण्यलाल श्रेष्ठ नेपालको राजदूत हुनुहुन्थ्यो, जुन किसिमको पहल कदमी उहाँहरूले गर्नुहुन्थ्यो, त्यस्तो किसिमको कुनै पहल कदमी हामीले मस्कोमा गर्न सकेका छैनौँ। त त्यो खाली नै बस्दछ, राजदूतहरू नियुक्त हुन्छन्, एग्रिमो आउन धेरै समय लाग्दछ, आइहालेर उहाँहरूको नियुक्ति भइसकेपछि फेरि यहाँ सरकार परिवर्तन हुन्छ र राजदूतलाई फिर्ता बोलाउने, अनि त्यसपछि अनि प्रपञ्च सुरु हुन्छ, नयाँ नियुक्ति हुन्छ, फेरि 3 महिनापछि त्यही कथा दोहोरिन्छ। यस्तो किसिमको काँचो कूटनीतिले अहिलेको जस्तो पेचिलो हुँदै गएको अन्तर्राष्ट्रिय सम्बन्धको अवस्थामा हामीले यस्तो काँचो कूटनीति गर्नु हुँदैन। हामी सिरियसली अब चाहिँ नि आफ्नो अन्तर्राष्ट्रिय छविलाई बढाउनमा लाग्नुपर्दछ। धन्यवाद।